जुन यो तपाईँको पछाडि कुकुरहरू देखिँदैछन्, यसबारेमा बताइदिनुहोस् न।
यो भनेको यो सार्वजनिक कुकुर जो खुल्ला छोडिएका हुन्छन्, ती कुकुरहरूले गाउँ टोलमा बाख्रा पाठाहरू, गाईका बाछाहरू समेत मारेर खाने गरेको, मान्छेलाई सिधै टोक्ने गरेको, बाइकहरूलाई साइकलहरूलाई लखेट्ने गरेको यस्ता गुनासो आएर दुर्घटना परेका गुनासो आएपछि अब पशु अधिकारका कारण मार्न नपाइने भने यसको सन्तान वृद्धि हुन नदिन प्रजनन प्रक्रियालाई रोक्नका निम्ति बन्ध्याकरण गर्ने अभियान थियो। गत वर्ष हामीले 5 नम्बर वडामा गरेका थियौँ 200वटा कुकुर र यस वर्ष 10 लाखको बजेटमा 450वटा कुकुर बन्ध्याकरण गर्ने योजना छ। त्यस अन्तर्गत विभिन्न टोलहरूबाट यहाँ बजार एरियाका विभिन्न टोलहरूका कुकुरहरू सङ्कलन गरिएका छन्। कुकुरहरू 550 गरिने योजना छ र यो कुकुरहरू सङ्कलन अहिले यो कमल 3 का 9वटा टोल विकास संस्थामध्ये 2टा टोल विकास संस्थाका यहाँ भेला भएका छन्। लगभग 40-50वटा बन्ध्याकरण गरिसकेका छन् र अरू क्रमशः गरिनेछ। यो प्रक्रिया यहाँ यो टोलका यो वडाका सकिएपछि 6 नम्बर वडा जाने अभियान छ र अहिले यहाँ भेला भइरहेछ। आज भोलि पर्सि जति दिन लाग्छ नसकुन्जेल यहाँ लगातार गरिरहने योजना छ।
हस्, धन्यवाद।